आज एउटा यस्तो शब्दबारे कुरा गरौँ न, जुन सुन्दा त अलि जटिल लाग्न सक्छ, तर हाम्रो राजनीतिक परिवेशलाई बुझ्नको लागि यो एकदमै एकदमै महत्त्वपूर्ण छ। त्यो शब्द हो सफ्ट अधिनायकवाद।
ल, एउटा एकदमै आधारभूत प्रश्नबाट सुरु गरौँ है त। सोच्नुहोस् त, कुनै देशमा नियमित चुनाव भइरहेको छ, संसद पनि छ, संविधान पनि छ भनेपछि के त्यो देश साँच्चै लोकतान्त्रिक हो त? हो, आज हामी यही प्रश्नको गहिराईमा पुग्ने कोसिस गर्नेछौँ।
सबैभन्दा पहिले त्यो बाहिरी रूपलाई हेरौँ, त्यो देखावटी आवरणलाई, जसलाई हामी प्राय लोकतन्त्र भनेर चिन्छौँ। मतलब ती चिन्हहरू जसलाई देख्ने बित्तिकै यो त एउटा स्वतन्त्र समाज हो भन्ने लाग्छ।
हो नि, धेरै शासन प्रणालीमा हामी यस्तै संरचनाहरू देख्छौँ, होइन त? नियमित चुनाव भइरहेको छ, संसदमा बहस चलिरहेको छ, देश संविधान अनुसारै चलेको जस्तो देखिन्छ। तर मुख्य प्रश्न त के हो भने, के यी सब कुराहरू हुनु मात्रै लोकतन्त्रको ग्यारेन्टी हो त? के यतिले मात्रै पुग्छ? अब आउनुहोस्, यो लोकतान्त्रिक देखिने पर्दा पछाडि के लुकेको छ त्यो खोतलौँ। हो, ठ्याक्कै यहीँनिर सफ्ट अधिनायकवाद भन्ने अवधारणाको कुरा आउँछ।
यो परिभाषालाई ध्यान दिएर हेरौँ, किनकि यो नै यसको चुरो कुरो हो। सफ्ट अधिनायकवाद भनेको एउटा यस्तो शासन शैली हो जहाँ बाहिरबाट हेर्दा सबै कुरा लोकतान्त्रिक देखिन्छ, तर वास्तविक शक्ति, त्यो असली पावर र निर्णय गर्ने अधिकार चाहिँ एउटा सानो शक्तिशाली समूहको मुट्ठीमा हुन्छ।
यहाँ सफ्ट अर्थात् नरम शब्दको अर्थ के हो त, त्यो बुझ्न जरुरी छ। हेर्नुहोस्, यो प्रणालीमा सेना सडकमा उतार्ने वा खुला रूपमा तानाशाही चलाउने जस्तो कठोर दमन हुँदैन। त्यसको सट्टा नियन्त्रण गर्नका लागि एकदमै चलाकीपूर्ण तरिकाहरू अपनाइन्छ, जस्तै कानुनी दाउपेच, राजनैतिक प्रभावको प्रयोग र यस्तो दबाव जुन बाहिरबाट खासै देखिँदैन।
त्यसो भए एउटा स्वाभाविक प्रश्न उठ्छ, होइन त? यो लोकतन्त्रको भ्रम आखिर कसरी टिकाइराखिन्छ? सत्तामा बस्नेहरूले वास्तविक शक्ति आफ्नो हातबाट फुत्किन नदिन कुन कुन नरम तरिकाहरू प्रयोग गर्छन् होला? ल, अब यिनै तरिकाहरूलाई एक एक गरेर हेरौँ।
स्रोतहरूले के भन्छन् भने यो पूरा प्रणाली मुख्यतया चारवटा खम्बाहरूमा टिकेको हुन्छ। पहिलो स्तम्भ हो देखावटी लोकतान्त्रिक संरचनालाई जस्ताको तस्तै राख्ने। मतलब चुनाव हुन्छ, संसद चल्छ, तर वास्तविक निर्णय गर्ने शक्ति अर्कै ठाउँमा केन्द्रित हुन्छ। दोस्रो स्तम्भ हो मिडिया र सूचनामाथि नियन्त्रण। यहाँ मिडियालाई बन्द नै गरिँदैन, तर विभिन्न तरिकाले प्रभावमा पारिन्छ, नियन्त्रण गरिन्छ, ताकि सरकारको आलोचना कमजोर होस् र आफूले चाहेको सूचना मात्रै बाहिर जाओस्। तेस्रो स्तम्भ हो जनतालाई प्रभावमा पार्ने। यो कसरी गरिन्छ? विकासका ठूल्ठूला योजनाहरू देखाएर, विभिन्न सुविधा वा राहत दिएर वा अरू कुनै तरिकाले जनताको समर्थन आफूतिर खिचिरहने। र चौथो अनि अन्तिम स्तम्भ विपक्षलाई कमजोर बनाउने। यहाँ विपक्षलाई सिधै जेल हाल्ने वा दमन गर्ने भन्दा पनि कानुनी, प्रशासनिक र राजनीतिक दाउपेच प्रयोग गरेर उनीहरूलाई कमजोर र प्रभावहीन बनाइन्छ।
त्यसो भए यो सबै विश्लेषणको निष्कर्ष के हो त? लोकतन्त्र जस्तो देखिने यो पर्दा पछाडिको असली वास्तविकता के रहेछ?
यो एउटा भनाइले सबै कुरालाई प्रष्ट पार्छ। सफ्ट अधिनायकवाद भनेको लोकतन्त्रको आवरणभित्र लुकेको अधिनायकवादी शासन प्रणाली हो। कति शक्तिशाली वाक्य, होइन?
र आखिरमा यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाहिरबाट हेर्दा हामीलाई के लाग्न सक्छ भने नागरिकहरू स्वतन्त्र छन्, उनीहरूले भोट हालेर आफ्नो प्रतिनिधि चुनिरहेका छन्, तर वास्तविकतामा शासनको असली लगाम त्यो त एउटा सानो र शक्तिशाली समूहको हातबाट कहिल्यै पनि फुत्किँदैन।
र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न सोचेर यो चर्चालाई बिट मारौँ। यदि लोकतन्त्रको बाहिरी रूप र भित्री यथार्थ यति फरक हुन सक्छ भने त्यो भ्रमको पर्दालाई हामीले कसरी चिन्ने, कसरी छुट्याउने? सायद यही प्रश्नको जवाफ खोज्नु नै आजको समयमा एक सचेत नागरिकको सबैभन्दा ठूलो चुनौती हो।